सो आज विशेष गरी म तपाईँहरूसँग बोल्न गइरहेको छु पावर इन your word. तपाईँको छेउको साथीलाई फर्केर हेर्नुहोस् त अनि भन्नुहोस्, तपाईँको बोलीको शक्ति। Look at me, मलाई हेर्नुहोस्, तपाईँको बोलीको शक्ति। प्रिय, म तपाईँलाई किन मैले यसो गर्न लगाइरहेको छु भने नि, जुन चाहिँ कुरा तपाईँले घोषणा गर्नुहुन्छ नि, तपाईँले जस्ट दिमागबाट मुखबाट अगाडि बोल्नेले भन्नु लगायो भनेर होइन। एक्चुअली म आज तपाईँलाई बताउनु गइरहेको छु वास्तविकता तपाईँको बोलीमा कति धेरै शक्ति छ भन्ने कुरा। जब तपाईँले तपाईँको बोलीको शक्तिको बारेमा जान्नुहुन्छ नि, तपाईँको जीवन त्यस्तै रहँदैन। हालेलुया। आज धेरै मानिसहरू डिप्रेसनमा किन गइरहेको छ भन्दाखेरि उनीहरूले बोलेको कारणले गर्दाखेरि। धेरै मानिसहरू आज किन समस्यामा नै छ, किनभने उनीहरू बोलेको कारणले गर्दाखेरि। अनि म प्रिय तपाईँलाई यहाँनिर भन्न चाहन्छु, when you speak, जब तपाईँले बोल्नुहुन्छ, तपाईँले त्यो कुरालाई साँच्चै नै तपाईँले पक्रिनुहोस्, साँच्चै नै तपाईँले तपाईँको हृदयबाट घोषणा गर्नुहोस्। अनि यहाँनिर आज म बोल्न गइरहेको छु पावर इन your word. तपाईँको बोलीमा शक्ति छ प्रिय। There is power. तपाईँको बोली साधारण छैन। अनि हामीलाई सबैलाई थाहा छ, जब हामी बोलीको शक्तिको बारेमा कुरा गर्छौँ, हामीले हितोपदेश 18:21 के भन्छ त्यो कुरालाई थाहा छ। तर आज हामी अझै डिपली जानेछौँ परमेश्वरको वचनले वास्तविकता तपाईँ र मेरो बोलीको विषयमा के भन्दछ त, हामी कस्तो बोलिरहेका छौँ, हाम्रो बोलीले के कुरा गर्दछ। प्रिय, यदि हामीले यो कुरालाई जान्यौँ भने नि हाम्रो जीवन त्यस्तै रहने छैन। मसँग पल्टाउनुहोस्, हितोपदेश 18:21 भन्दछ, Death and life are in the power of tongues, and those who love it will eat its fruits. पाउनुभयो नेपालीबाट पढिदिनुहोस् त। हितोपदेश 18:21 भन्दछ, जीवन अनि मृत्युको शक्ति चाहिँ तिम्रो जिब्रोमा छ। पाउनुभयो नेपालीबाट पढिदिनुहोस् त।
मृत्यु र जीवन जिब्राको वशमा छन्, अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्।
आमेन। मृत्यु र जीवन चाहिँ तिम्रो जिब्रोको बसमा छ। तपाईँको टङ, तपाईँको जिब्रोमा यति शक्ति छ प्रिय, तपाईँले जे कुरालाई बोल्नुहुन्छ त्यो कुरा हुन आउँदछ। भनेको मतलब तपाईँले यदि जीवन बोल्नुहुन्छ भने तपाईँले जीवनलाई देख्नुहुँदछ, यदि तपाईँले मृत्युलाई बोल्नुहुन्छ भने तपाईँले मृत्युलाई देख्नुहुन्छ। अनि वचनले भन्दछ जीवन अनि मृत्युको शक्ति चाहिँ तिम्रो केमा छ? जिब्रोमै छ। तपाईँको जिब्रो यति साह्रो शक्तिशाली छ। Be careful what you are speaking. तपाईँले के कुरालाई बोलिराख्नु भएको छ, तपाईँले के कुरालाई आज घोषणा गरिराख्नु भएको छ, तपाईँले के कुरालाई मुखबाट निकालिराख्नु भएको छ, किनभने तपाईँको बोलीमा चाहिँ जीवन अनि मृत्युको शक्ति छ। तपाईँले जीवन बोल्नु हुँदैछ, तपाईँले जीवनलाई देख्नुहुन्छ। तपाईँले मृत्यु बोल्नु हुँदैछ, तपाईँले मृत्युलाई देख्नुहुन्छ। किनभने वचनले भन्दछ, and those who love it will eat its fruit. जसले यसलाई प्रेम गर्दछ यसले यसको फललाई खाँदछ। यदि तपाईँले जीवनलाई प्रेम गर्नुहुन्छ अनि तपाईँले प्रत्येक परिस्थितिमा जीवनलाई बोल्नुहुन्छ भने तपाईँले त्यहाँनिर जीवन देख्नुहुनेछ। तर यदि तपाईँले मृत्युलाई बोलिराख्नु भएको छ, हेर्नुहोस् है, मान्छेले जे बोल्छ त्यसलाई नै प्रेम गर्छ। हामीले जे बोल्छौँ वास्तविक हामीले त्यसलाई नै प्रेम गरिरहेको हुँदछौँ। सो तपाईँले के कुरालाई बोलिराख्नु भएको छ, तपाईँले त्यो कुरालाई प्रेम गरिराख्नु भएको छ। यहाँनिर बाइबलले भन्दछ जीवन अनि मृत्युको शक्ति तिम्रो मुखैमा छ। हामी अझै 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 धेरै हेर्नेछौँ, धेरै म तपाईँलाई वचनबाट नै म तपाईँलाई लिएर जानेछु। तर तपाईँले जब बोल्नुहुन्छ नि प्रिय, तपाईँको बोलीले चाहिँ नि जीवनलाई उत्पन्न गरिरहेको हुँदछ। तपाईँको बोलीले नि लाइफलाई क्रिएट गरिरहेको हुँदछ। हालेलुया। तपाईँसँग चाहिँ त्यो क्रिएटिभ पावर छ, तपाईँको वर्डमा चाहिँ क्रिएटिभ पावर छ। जो म तपाईँलाई भन्न गइरहेको छु, इभन यो मेडिकल साइन्सले पनि पत्तो लगाएको छ, इभन साइन्टिस्टहरूले पनि भनेको छ होइन, तपाईँले जब बोल्नुहुन्छ त्यो कुरा हुन आउँदछ। आमेन। तपाईँले जे कुरा बोल्नुहुन्छ त्यही कुरा हुन आउँदछ। Speak what you want to see. हेर्नुहोस्, आज तपाईँले के कुरालाई देख्न चाहनुहुन्छ तपाईँले त्यसलाई के गर्नु थाल्नुहोस्, तपाईँले बोल्न सुरु गर्नुहोस्। आमेन। मसँग तपाईँ उत्पत्तिमा आउनुहोस्, उत्पत्ति 1मा। जब उत्पत्ति 1मा हामी हेर्छौँ भने आज लाइक मोर डिटेल्समा हामी जाउँ। उत्पत्ति 1मा जब हामी हेर्छौँ भने उत्पत्ति 1:1लाई कसैले पढिदिनुहोस् त। उत्पत्ति बाइबलको पहिलो पुस्तक, हजुर,
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
2।
अनि पृथ्वी
पृथ्वी आकार बिनाको शून्य थियो। अगाडि पढिदिनुहोस्।
अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो।
अनि गहिरो सागरको सत्तामाथि अन्धकार थियो। 3 पदलाई हामी पढ्नेछौँ।
अनि परमेश्वरले भन्नुभयो,
Okay, wait. Then God said, यहाँनिर वचनले भन्दछ, अनि परमेश्वरले भन्नुभयो। नम्बर 1, पहिला के थियो अरे? पृथ्वी कस्तो थियो अरे? आकार बिनाको। पृथ्वीको के थिएन? कुनै आकार थिएन। पृथ्वी कस्तो थियो? अँध्यारो र पृथ्वी चाहिँ के थियो? अन्धकारमय थियो। पृथ्वीमा कुनै आकार नै थिएन, भन्नुको मतलब कुनै फर्म नै थिएन। पृथ्वीको कस्तो थियो अब हामीले वर्णनै गर्न सक्दैनौँ। अनि अन्धकार थियो। अनि यहाँनिर 3 पदले भन्दछ, then God said, अनि परमेश्वरले भन्नुभयो। हालेलुया। परमेश्वरले के गर्नुभयो? भन्नुभयो। के भन्नुभयो? अगाडि पढिदिनुहोस्।
उज्यालो होस्, तब उज्यालो भयो।
उज्यालो होस्, तब उज्यालो भयो। हेर्नुहोस् है, पहिला परमेश्वरले के गर्नुभयो? हजुर, कमान बोल्नुहोस् न तपाईँहरू। पहिला परमेश्वरले के गर्नुभयो? बोल्नुभयो। परमेश्वरले भन्नुभयो उज्यालो भइजाओस्। परमेश्वरले भन्नुभयो उज्यालो भइजाओस्। अनि के भयो? यहाँनिर परमेश्वरको वचनले भन्दछ, परमेश्वरको वचनले भन्दछ, then God says, let there be light. अनि त्यहाँनिर चाहिँ उज्यालो होस्। And there was light. अनि त्यहाँनिर चाहिँ के भयो? ज्योति भयो। फेरि अगाडि पढिदिनुहोस्।
अनि परमेश्वरले देख्नुभयो उज्यालो असल थियो। अनि परमेश्वरले उज्यालो र अन्धकारलाई अलग अलग पार्नुभयो।
ओके, अब 4लाई पढिदिनुहोस्।
4:5।
हस्।
अनि परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अन्धकारलाई रात भन्नुभयो। अनि साँझ पर्यो र बिहान भयो, पहिलो दिन।
आमेन। यहाँनिर के भनेको छ भन्दाखेरि जब हामी उत्पत्तिमा हामी हेर्छौँ भने परमेश्वरले नम्बर 1 कुरा पहिला उहाँले के गर्नुभयो? कमान्ड गर्नुभयो। उहाँले के गर्नुभयो? बोल्नुभयो। जुन चाहिँ पृथ्वी आकार नै थिएन, आकार बिनाको पृथ्वीलाई उहाँले भन्नुभयो उज्यालो होइजा। अनि यहाँनिर दोस्रो कुरा के भनेको छ भन्दाखेरि and God saw the light. अनि परमेश्वरले के गर्नुभयो? ज्योतिलाई देख्नुभयो। आमेन। अनि यहाँनिर हेर्नुहोस् है, नम्बर 1 परमेश्वरको वचनले नै के भन्छ भन्दाखेरि प्रभुले पहिला के गर्नुभयो? बोल्नुभयो। अनि त्यसको बादमा के भयो? देख्नुभयो। जब तपाईँले बोल्नुहुन्छ तब मात्र तपाईँले देख्नुहुन्छ। फेरि 6 पदमा पढिदिनुहोस्।
अनि परमेश्वरले भन्नुभयो,
वेट, अब यहाँ 6 पदले पनि भन्छ, अनि परमेश्वरले भन्नुभयो। अगाडि
पानीको बीचमा अन्तर होस् र यसले पानीलाई पानीबाट अलग पारोस्।
यहाँनिर के गर्नुभयो? 6 पदमा पनि फेरि प्रभुले के भन्नुभयो? फेरि भन्नुभयो। उहाँले के भन्नुभयो? पानी अनि पृथ्वीको बिचमा चाहिँ के होस्? अन्तर भएको होस्, जमिनको बिचमा अन्तर भएको होस्। प्रभुले त्यहाँनिर के गर्नुभयो? डिभाइड गर्नुभयो। फेरि तपाईँले अगाडि फेरि पढिदिनुहोस्। राख्नुभएको त्यो स्तरमा पुग्नको लागि तपाईँ तयार हुनुहोस्। हालेलुया। परमेश्वरले तपाईँलाई जुन चाहिँ जग्गामा उहाँले लिएर जान चाहनुहुन्छ त्यसको लागि तपाईँ तयार हुनुहोस्। अनि तपाईँले भन्नुहोस् कि प्रभु, yes Lord, here am I, म यहाँनिर छु, तपाईँ कम्प्लिटली तपाईँले मलाई कन्ट्रोल गर्नुहोस्। आमेन। म तपाईँले मेरो निम्ति राख्नुभएको त्यो जग्गामा, त्यो प्लेसमा, त्यो स्थानमा म पुग्न चाहन्छु। हालेलुया। आमेन।